यति बेला चौतर्फी रूपमा समीर भट्टको चर्चा भइरहेको छ। जब उनको गीतमा धमाकेदार डान्स आयो नि, त्यसपछि उनको चर्चा अत्याधिक मात्रामा भयो है। उनको गीतले युट्युबमा पनि ट्रेन्डिङ नम्बर 2 मा आउन सफल भयो। को कोले के के भने त विरोधीहरू पनि सपोर्टमा उत्रिए। विशेष गरी दीपकराज गिरीले के भनेका छन् त समीर भट्टलाई, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र विशेष गरी असोजको 24 गते 3वटा चलचित्रको यो भिडन्त छ नि, यसमा कसले बाजी मार्ला त, यसको पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि सर, यो जुन समीर भट्टको जुन डान्स छ नि, त्यो डान्सले त नेपाली चलचित्र क्षेत्रमा एउटा उथुल पुथुल मचायो, युट्युबमा पनि ट्रेन्डिङमा आयो भनी हल्ला छ, के हो यसो भनिदिनुहोस् न।
यस्तो छ सर, युट्युबको अल्गोरिदमलाई चाहिँ होइन अहिले हल्लाएको छ समीर भट्टको यस गीतले है। बाह्र गाउँको जुन गीत थियो नि, सिनेमा हेर्न जाउँ सिनेमा हेर्न जाउँ होइन, मैले ऐना होला भन्ने सोचेको थिएँ, तर सिनेमा हेर्न जाउँ भन्ने रहेछ।
सिनेमा हेर्न जाउँ भन्ने रहेछ।
जस दामी थियो यार त्यो, तपाईँको कस्तो स्लो गीत थियो तर बिट थियो फेरि त्यसमा, ठ्याक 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 बिट थियो होइन।
ठ्याक ठ्याक थियो के?
बिट अनुसारको स्टेप्सहरू पनि ट्याक ट्याक ट्याक। यो फेरि यो स्टेप्सहरू देख्दाखेरि फेरि मलाई कस्तो नि पहिला हाम्रो त्यो देउसी भैलोको याद आएको कि, देउसी भैलोको बेलामा हामीले यस्तै खालको डान्सहरू गर्थ्यौँ कि। अहिले पहिला ऋतिक रोशनहरूको डान्स टाइपको चाहिँ डान्स हो कि सर यो, ऋतिक रोशन अनि यता यो टाइगर श्रफहरूले गर्छ नि डान्स, त्यस्तो टाइपको डान्स हो, हल्का माइकल ज्याक्सन मिक्स भएको डान्स के। अनि मलाई चाहिँ एकदमै बब्बाल लाग्थ्यो डान्स होइन, यो गीतले केही गर्छ यार भन्ने लाग्थ्यो। लास्टमा फेरि अलिकति चुवास टक्क टक्क तपाईँको समीर भट्टको जुन बडी त्यो टी सर्ट लाउँदा त्यो लाउँदा त लुते लुते देखे पनि है, यो खोल्ने बित्तिकै त फेरि अर्कै लुक्स ब्रुसलीतिर गइहाल्ने फेरि उनको ज्यान है, बवाल देखिएको थियो।
बडी सडी पनि देखियो कि फेरि होइन? खोल्ने बित्तिकै त कहाँ डेन्जर बाघै देख्ने नि होइन? हो।
ओहो यो गीतले तहल्का पिट्छ है भन्ने मलाई लागिरहेको थियो होइन। नभन्दै गीत सार्वजनिक भएको लगभग 2 दिन मात्रै भयो अहिले होइन, लगभग 2 दिन भएको छ।
2 दिन भयो
अहिले युट्युबमा ट्रेन्डिङ नम्बर 2 मा पुगेको छ।
है।
अनि कस्तो हुन्छ भने ट्रेन्डिङ पनि दुई प्रकारको हुन्छ कि सर। एउटा हुन्छ तपाईँको विज्ञापन गरेर ल्याएको ट्रेन्डिङ, जुन कुरा चाहिँ ह्यासट्याग गरेर युट्युबले कहिले पनि देखाउँदैन।
देखाउँदैन हो।
ह्यासट्याग ट्रेन्डिङ भनेर विज्ञापन युट्युबमै विज्ञापन गरेको चिजलाई ह्यासट्याग कहाँ दिन्छ? दिँदैन नि त।
दिन्न।
कस्तोलाई ह्यासट्याग दिन्छ? अर्ग्यानिकल्ली, अर्ग्यानिक रूपमा चाहिँ मान्छेहरूले खोजी खोजी होइन हेरेर चाहिँ बढी चलिरहेको छ भने बल्ल त्यसलाई भन्छ अर्ग्यानिक ट्रेन्डिङ।
हो।
हो, बाह्र गाउँको यो गीत छ नि, सिनेमा हेर्न जाउँ भन्ने, सिनेमा हेर्न जाउँ बाह्र गाउँ बाह्र गाउँ भन्ने यो गीत, यो गीतको डान्स, यो गीत अहिले अर्ग्यानिक ट्रेन्डिङ ह्यासट्याग 2 ट्रेन्डिङमा परेको छ।
ओहो।
अब नम्बर 1 ट्रेन्डिङमा पनि यो चाँडै आउन सक्छ नि सम्भावना मैले देखेको छु। सेकेन्डमा पर्नु भनेपछि अब नम्बर 1 पनि लगभग लगभग आउन सक्ने सम्भावना देखेको छु सर एकदमै।
ल सर, अब मैले तपाईँलाई अर्को प्रश्न गरेँ है। ठिकै छ, नम्बर 2 को त हामीले चर्चा गरियो, समीर भट्टको गीत आएको छैन।
हजुर हजुर हजुर।
अब नम्बर 1 अहिले कुन छ त?
यस्तो छ सर, म्युजिकको हिसाबले नम्बर 1 ट्रेन्डिङमा खुसमा फिल्मको रुकुम माइकोट भन्ने परेको छ है। धीरज मगर र उपासना सिंह ठकुरीको यो गीत चाहिँ अहिले म्युजिकमा नम्बर 1 मा छ र सेकेन्डमा चाहिँ समीर भट्टको डान्सवाला गीत परेको छ। अब कुरा गरौँ फिल्म अनुसार नम्बर 1 मा को छ, मुभीमा चाहिँ नम्बर 1 मा को छ। नम्बर 1 मा चाहिँ अहिले होइन हाम्रै दयाहाङ राई र मिरुना मगरको चलचित्र नाङ्गो गाउँ चाहिँ ट्रेन्डिङमा नम्बर 1 मा परेको छ। यो नाङ्गो गाउँ फिल्म पनि सायद तपाईँहरूले हेर्नु भएको छ कि छैन, बबाल फिल्म हो, बक्स अफिसमा पनि तहल्का पिटेको फिल्म हो, युट्युबमा पनि आउने बित्तिकै तहल्का पिटिसकेको छ।
हो हो, तहल्का पिटिहाल्यो।
र दोस्रो नम्बर ट्रेन्डिङमा परेको छ हाम्रो बाह्र गाउँ चलचित्रको गीत सिनेमा हेर्न जाउँ, यो चाहिँ परेको छ सर।
होइन, एकदम खुसीको कुरा हो यो है। अब यो दयाहाङ राई जहाँ गयो त्यही नम्बर 1 नै भइहाल्ने कि फेरि।
उनको त्यो अर्ग्यानिक टेस्ट, अर्ग्यानिक उनको एक्टिङ, त्यसको त सबैजना फ्यान छन् होइन। त्यो कारणले गर्दा अब ट्रेन्डिङ नम्बर 1 मा नआउने त कुरै भएन।
हो
फिल्म आउने बित्तिकै मैले त सबभन्दा पहिला हेरेको, पहिला हेरेको भए पनि दोस्रोचोटि हेरेँ, त्यस्तो हुन्छ सर।
हो त नि, हो त नि,
अब फिल्मको कन्टेन्ट बवाल छ, त्यो भएपछि अब नम्बर 1 मा आउनुको लागि त कसले रोक्न सक्ने सर?
हो त नि। भनेपछि अब बिस्तारै नेपाली चलचित्र खाने भनेकै दयाहाङ राई अनि समीर भट्टले नै हो जस्तो लाग्छ।
हो
किन भन्दा दयाहाङ राईले अब गाउँले परिवेशको फिल्महरू पुरै सर्लकै खान्छन् होइन, अब यता फेरि एक्सन फिल्महरू पुरै समीर भट्टले खान्छन्।
हो, एक्सन फिल्मको अलिकति थोरै नेपालमा मार्केट बन्न सकेको थिएन।
हो
दयाहाङ राईले नै एक्सन फिल्म खेल्यो भने पनि उनको पनि नचल्ने कि फेरि एक्सन फिल्म धेरै रङ्गेली फिल्म खेले होइन, ग्याङ्स्टरवाला, त्यसमा नचल्ने, उनको गाउँले परिवेशको फिल्म चल्ने होइन।
हो, चल्दैन।
अब एक्सन कस्तो पनि एक्सनको मार्केट बनिरहेको छैन कि नेपालमा, त्यो बनाउनु जरुरी छ है।
हो।
त्यसको लागि चाहिँ अब हल्का यता चाहिँ
होइन, यस्तो भयो भने त सर एक्सनको खासै अब एक्सन फिल्ममा खेल्ने जस्तो हिरो पनि अलिकति नेपालमा नदेखिएर पनि हो कि होइन।
हो हो
अहिले समीर भट्ट आइसकेपछि नेपाली चलचित्र क्षेत्रमा पनि एउटा मरद आयो भन्ने जस्तो चाहिँ फिल भएको छ कि होइन र?
हो हो नेपाली चलचित्रमा पनि एउटा एक्सन खेल्ने खालको अलिकति त्यही अनुसारको ज्यान भएको चाहिँ व्यक्ति आएको छ भन्ने चाहिँ भएको छ। पक्कै पनि नेपाली फिल्ममा एक्सनको लागि एउटा चाहिँ नयाँ सीमा चाहिँ कायम गर्छन् कि समीर भट्टले भन्ने चाहिँ एउटा प्रबल सम्भावना देखिएको छ।
अनि के सर, अब यो जुन समीर भट्टको गीत छ नि, यो चाहिँ अब ट्रेन्डिङ नम्बर 2 मा पुग्यो, धेरै नै चर्चा भयो होइन।
अब के छ हो यो साइबर सेना भनेर दीपक राज गिरीले एक बेला तहल्का मचाएका थिए होइन, अहिले फेरि चाहिँ सपोर्ट गरेर केही भनेका छन् भन्ने हल्ला छ, के भनेका छन् त्यसो भनिदिनुहोस् न।
होइन सर, यस्तो छ सर, अब कुनै बेला साइबर सेना भनेर भनेका थिए दीपक राज गिरीले, हुन त तोकेर नै विराज भट्टलाई नै तोकेर भनेका त थिएनन्।
हो।
यो साइबर सेनाहरू लगाएर चाहिँ होइन चाहिँ आफ्नो अरूको फिल्मको विरोध गर्नभन्दा आफ्नो मात्रै चाहिँ चर्चा परिचर्चा गर्न लगाए हुन्थ्यो। ए फिल्मी क्षेत्रमा पनि साइबर सेना आएछन् भनेर यो साइबर सेना भन्ने सिद्धान्त हुँदै नभएको सिद्धान्त के, अब यो कस्तो कहाँबाट आएको यो सिद्धान्त है, म अचम्म पर्छु। मान्छेले खुलेर आफ्नो हिरोको तारिफ गर्न पनि नपाउने होइन, अनि फेरि कलाकार भनेको सार्वजनिक व्यक्तित्व भनेको गाली ताली सबै सहनुपर्ने व्यक्तित्व हुन्। यस्तो विषयमा चाहिँ अब अरूलाई दोष दिनभन्दा पनि आफ्नो काम राम्रो गर्दै जानुपर्ने हो।
हो।
तर पनि ठिकै छ, केही छैन, अब त्यो चर्चाको कुरा सकिहाल्यो होइन। अहिले फेरि दीपक राज गिरीले चाहिँ अब समीर भट्टलाई चाहिँ शुभकामना दिँदै चाहिँ समीर बाबुलाई चाहिँ होइन अति यसको लागि शुभकामना भन्दै चाहिँ विराज भट्टका छोरा समीर भट्टको जुन गीत छ नि, सिनेमा हेर्न जाउँ भन्ने गीत, यो बाह्र गाउँको गीत, यसलाई चाहिँ उनले आफ्नो अफिसियल फेसबुक पेजबाट पनि सेयर गरेका छन् सर। र यो हेरेपछि मलाई एकदम खुसी लाग्यो। हो यसरी नै नेपाली चलचित्र क्षेत्रमा कलाकारहरू एकले अर्कालाई साथ सपोर्ट दिँदै अगाडि बढ्नुपर्छ, काँधमा काँध हालेर अगाडि बढ्नुपर्छ कि।
हो।
एउटा घर बनाउनको लागि पनि इँटा इँटा के हुन्छ, जोडेर मात्रै तिनीहरू एक आपसमा बलियो भएर मात्रै घर चाहिँ पक्की बन्छ नि। त्यस्तै गरी सिनेमा जगत यो जति पनि नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल बनाउने हो, यो यसलाई विकास गर्ने हो भने त कलाकारहरू एक आपसमा मिल्नु पऱ्यो, एकअर्काको फिल्महरू चल्दाखेरि चाहिँ सेयर गरिदिनु पऱ्यो, ट्रेलरहरू आउँदा सेयर गरिदिनु पऱ्यो।
हो।
अब जस्तै रामायणको अस्ति आयो होइन, जस फिल्म 21 गतेबाट आयो, खासै अरूले सेयर गरेको मैले भेटिनँ नि धेरैले, एक दुईजनाले गरे, प्रायःले गरेको देखिनँ।
हो। तर विराज भट्टले चाहिँ सेयर गरेका थिए।
विराज भट्टले सेयर गरेका छन् होइन, तर सबैले गरेको देखिनँ कि खास सबैले गरिदिनुपर्छ कि सपोर्ट भनेको त्यो हो नि त होइन।
भनेपछि त्यो सपोर्टको सुरुवात एउटा दीपक राज गिरीले नै एउटा राम्रो सुरुवात गरे होइन।
दीपक राज गिरीले गर्यो, अब दीपक राज गिरीको ट्रेलर आयो भने विराज भट्टले पनि पक्कै गर्लान् होइन।
हो।
यसरी एकअर्कालाई साथ सपोर्ट गर्ने हो। हुन त फिल्म कसले बाजी मार्ला भन्ने कुरा त दर्शकको हातमा छोड्ने कुरा हो, यो त कसैले पनि यसलाई निर्धारण गर्न सक्दैन।
हो, अझै कस्तो भन्दा अब जस्तो अब बाह्र गाउँ अनि त्यहाँबाट छक्का पन्जा 5 दुईवटा फिल्महरू सँगै आउँदैछ नि त, हलमा दीपक राज गिरी अनि विराज भट्ट सँगै हाँस्दै अँगालो मार्दै आयो भने हामीलाई पनि त्यो कति खुसी लाग्छ यार होइन। त्यो कलाकारहरू झन् मिलेर बस्यो भने हामीलाई एकदम खुसी लाग्छ कि होइन।
हो, कलाकार मिलेर बस्नै पर्छ, मिल्नुपर्छ।
हो।
अब दर्शकहरूको हातमा छोडिदिने हो कुन फिल्म हेर्छन् भन्ने कुरा।
हो।
अब आफ्नो फिल्मको प्रचार प्रसार मजाले गर्ने हो, अरूको फिल्मलाई पनि यसो होइन, अरू कलाकारलाई पनि यसो साथ सपोर्ट गर्ने हो चाहेको खण्डमा, हो त्यसरी नै अगाडि बढ्ने हो खासमा होइन।
हो। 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 हो।
अब यही हो चर्चा परिचर्चा भनेको, यसरी नै हुँदै जाने हो। एकअर्कालाई सपोर्ट गर्दै गयो भने पक्कै पनि अब छक्का पन्जा 5 भनेको पनि एउटा चान्चुने फिल्म होइन, तपाईँहरूलाई थाहा छ। छक्का पन्जाको अगाडिको सिरिजहरू पनि बवाल हिट हो, पक्कै पनि 5ले पनि राम्रो गरिसक्ने सम्भावना देखिएको छ। अनि विराज भट्टका छोरा समीर भट्ट र विराज भट्ट स्वयं टाइगर र टाइगरका छोरा डमरू दुइटै अब फिल्ममा आएपछि यो लेभलको एउटा इन्टरनेसनल लेभलको फिल्म बनाउने प्रयास गरेपछि देखियो पनि काम पनि फेरि त्यो देखेपछि त अब यो फिल्मले पनि चान्चुन धमाका गर्छ भनेर त भन्न सकिन्न नि सर।
मजाले देखियो।
यो फिल्म त धेरै ठुलो धमाका गर्छ सर, बबाल धमाका गर्छ सर फिल्म।
हो, सही हो। अनि के सर, अब यो जुन गीत अब ट्रेन्डिङ नम्बर 2 मा आयो होइन, त्यसपछि अब विराज भट्ट पनि अत्याधिक मात्रामा खुसी भएर आफ्ना फ्यानहरूलाई चाहिँ के भनेका छन् त फेसबुकमा, यसो भनिदिनुहोस् न सर।
यस्तो छ सर, विराज भट्टले पनि आफ्नो फ्यानहरूलाई खुसी भएर चाहिँ सम्पूर्ण फ्यानहरू जति पनि उहाँलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई चाहिँ धन्यवाद दिँदै कृतज्ञता व्यक्त गरेका छन् सर विराज भट्टले। साथै समीर भट्टले एउटा भिडियो पनि सेयर गरेका छन् सर। भिडियोमा उनले अब योभन्दा पहिला पनि त्यस्तै टाइपको भिडियो थियो, स्लो मोसनमा थियो भने अब फास्ट मोसन जुन यो गीतभरिकै सबैभन्दा बेस्ट स्टेप थियो नि, यस्तो गरेर ट्याक ट्याक गर्ने एउटा स्टेप छ क्या, मलाई ठ्याक्कै कहाँनिर अलिकति जस आहा आहा ती आँखा लोभ लाग्ने कमर ट्याक यो टाइपको यहाँनिरको एउटा स्टेप छ, सबैभन्दा गीतभरिको बबाल स्टेप त्यो थियो र अन्तिमको जुन टक्क प्याक देखाएको स्टेप त्यो थियो हो, त्यसलाई चाहिँ यता विराज भट्टले पनि सेयर गरेका छन् र त्यसको ओरिजिनल प्र्याक्टिस क्लिपलाई पनि सेयर गरेका छन्। विराज भट्टका छोरा समीर भट्टले फेसबुकको अफिसियल पेज खोलेका छन् है फेसबुकमा, युट्युबमा त भन्न सकिन्न उनको अफिसियल छ कि छैन होइन, तर फेसबुकमा अफिसियल आएको छ। कसरी भन्दाखेरि यो कुरा विराज भट्टले नै सेयर गरेका छन् विथ भनेर। त्यसमा गएर तपाईँहरूले समीर भट्टलाई लाइक पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यो क्लिप सार्वजनिक गरिएको छ, त्यसको थोरै मैले यहाँ चाहिँ राखिदिएको पनि छु है। र त्यो डान्स हेरेपछि चाहिँ धेरैलाई मन पर्यो। अब पक्कै पनि देउसी भैलोमा यो स्टेप चाहिँ कपी हुन्छ होला, जस एउटा तहल्का पिट्छ यो गीतले पनि फिल्मले पनि एकदमै खुसी लागेको छ।
हुन्छ।
तपाईँहरू पनि विराज भट्ट समीर भट्टको फ्यान हुनुहुन्छ भने एकदमै यो क्लिप तपाईँले पुरा हेर्नु होला। त्यसपछि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ #विराज भट्ट, #समीर भट्ट।
सही। र यदि तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.